त्यो 17वटा मन्त्रालय अन्तर्गत खेलकुद एउटा अलग हुनैपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा कति सक्छु सक्दिनँ मलाई थाहा छैन। मेरो पहिलो प्रस्ताव यो खेलकुद मन्त्रालयलाई अलग बनाउनलाई विभिन्न कालखण्डमा तपाईँहरूले त्यो बेलादेखिबाट र हामी सबैजनाले दिएको योगदान र यसलाई अलग बनाउनलाई त्यसको आवश्यकतालाई ध्यानमा राखेर गरेको कुराहरू, त्यो इतिहास फेरि कता कता त्यो मेटिन लाया हो कि समग्र देशको युवा, समग्र देशको खेलाडी र शिक्षाभन्दा पनि खेलकुद पहिला हो भन्ने चाहिँ म एउटा व्यक्तिको जन्मदेखि नै पहिला उसले खेलकुद क्रियाकलाप गर्छ अनि मात्रै शिक्षा पछाडि चाहिँ औपचारिक शिक्षा पछाडि लिन्छ। त्यसकारण शिक्षापछि खेलकुद होइन, खेलकुदपछि शिक्षा हो। त्यसलाई पर्फेक्सन दिनको लागि चाहिँ शिक्षा हो भन्ने चिज चाहिँ मेरो आफ्नो बुझाइ भएको कारणले गर्दा यसलाई तपाईँ हाम्रो अझ पनि एउटा प्रयत्न त्यहाँ चाहिँ बाँकी नै छ। मैले पनि त्यसमा म प्रधानमन्त्रीज्यूलाई, पार्टी सभापतिज्यूलाई यो कुराहरू राख्ने नै छु। तथापि नभए पनि फेरि त्यसमा चाहिँ बाइचान्स सकिएन, विभिन्न चिजले गर्दा राष्ट्रलाई फेरि धेरै ठुलो भारहरू मन्त्रालयको थप थप यी चिजहरू हुँदै जाँदाखेरि कतै असजिलो हुन्छ भने पनि राष्ट्रिय खेल यो चाहिँ यो मन्त्रालय अथवा चाहिँ यो परिषद एउटा अलगै जस्तो गरी छुट्टै तरिकाले यसलाई मन्त्रालयभित्र गाभिए तापनि, शिक्षा मन्त्रालयभित्र यो परे तापनि, सँगै त्यसमा राखे तापनि यो अलग हो भन्ने हिसाबले नै हामीले कुनै पनि अन्य चाहे बजेटको कुरामा होस्, चाहे यहाँ हामीले सुधार गर्नुपर्ने विभिन्न चिजमा होस्, त्यसमा नभइकन सस्मितजीहरू हामी सँगै मिलेर यसमा पक्का पनि फेरि त्यसमा गर्नेछौँ।